यो 2044 साल फागुन 29 गते जुन त्रिभुवन आर्मी क्लब र यो बङ्गलादेशको मुजुमदार के क्लबको फाइनल गेम थियो होइन, दशरथ रङ्गशालामा एकदम आँधी बेरी आएर मेरो घरको छानै उडाएर लगाएको थियो।
45 साल 44 फुटबल दशरथ रङ्गशालामा चल्दै थियो।
कति ठाउँ ठाउँमा त्यस्तो पनि भएको थियो होइन, तर घरको छाना नटिपिकन कोलाहल सुनिन्थ्यो कि मेरो घरबाट मासङ्गली, मेरो घरबाट वीरस्थल भनेको 4-5 मिनटमा कुदेर जान सकिन्थ्यो, त्यो कोलाहल सुन्थ्यो।
तपाईँको घर भनेको मासङ्गली।
अहिले जस्तो डेन्सिटी पपुलेसन थिएन त्यो बेला त, घन्टाघरको त्यो टाङ टाङ पनि आवाज सुनिन्थ्यो होइन। अनि त्यही कोलाहल सुनेर मैले त्यो छाना जहाँ अड्केको थियो छिमेकीलाई ल हरिओम दाइ म चाहिँ एकछिनपछि लिन आउँला, म चाहिँ गएँ भनेर मैले छोडेर वीरस्थलको इमर्जेन्सीमा गएर फोटो खिचेँ। खिच्दा खिच्दै त्यहाँ त अब निकै घाइतेहरू होइन, अर्ध मरण अवस्थाका घाइतेहरू पनि ल्यायो होइन। अनि त्यो
त्यो रङ्गशाला काण्ड भनेको त्यति बेला रङ्गशालाको ढोका एकदमै साँघुरो होइन, त्यो भागदौड जब भयो त्यो हावा हुन्डरी आएपछि पानी परेपछि त्यति बेला त सबै मान्छेहरू कति कति जतिको त्यति बेला मृत्यु भएको थियो लगभग धेरै नै
चेन गेटहरू छ नि, सबै भागेर त्यहीँ गेटमा गयो। मेरो इन्फर्मेसनमा त्यो बेला करिब करिब 70-72 थियो। अनि पछि गोर्खापत्रको एक्जिबिसनमा मैले त्यहाँको क्याप्सन पढ्दाखेरि 90भन्दा बढीकै थियो।
त्यत्रो मान्छे मारियो।
हाम्रो यो गएको 1-2 वर्ष अगाडि गोर्खापत्रका पुराना एक्जिबिसनहरू हेर्दाखेरि होइन, भनेपछि
अनि तपाईँले इमिडिएटली त्यो अनि पछि घाइतेहरूको वीरस्थलमा खिच्न पाउनुभयो।
खिच्न पाएँ। त्यही खिचिराख्दाखेरि मलाई समात्यो पनि होइन। त्यो बेलाका जनसेवा इन्चार्ज र वीरस्थलको डिन हाम्रो डाक्टर ध्रुव मुरवरीजी दायाँ बायाँ समाटेपछि कहाँ कसरी किन खिचेको के भने पब्लिक प्लेसमा खिच्नलाई कसैको पर्मिट लिनु जरुरी छैन होइन। तपाईँको चेम्बरभित्र आएर खिचेको भए पो तपाईँको पर्मिट लिएर मात्रै भित्र आउन सकिन्छ, नभए आउनु पनि सकिँदैन। तर यो त इमर्जेन्सी भनेको त पब्लिक प्लेस हो भनेपछि मैले चाहिँ नि खिचेको हो भने के को लागि खिचेको भने पत्रिकाको लागि खिचेको कि एकचोटि त नाम आइसक्यो होइन, पत्रिकामा छापिसक्यो भनेपछि एउटा आँट भनौँ न, कन्फिडेन्स।